जलविद्युतका लागि मात्रै नभएर माछा र बालुवाका लागि समेत प्रख्यात दोलखाको तामाकोशी नदीमा जताततै डोजर चल्न थालेपछि माछा मार्ने र बालुवा चाल्ने माझी समुदायको पेसा संकटमा परेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको सामान्य नियम समेत पालना नगरी अनाधिकृत रूपमा बालुवा झिक्न प्रयोग गरिएका एक्सकाभेटरका कारण नदीको स्वरूप मात्र बिग्रिएको छैन, बाढीको जोखिम बढ्नुका साथै माछा पाउन छाडेपछि नदीमा आश्रित समुदाय समस्यामा परेको हो।
खोलामा मिसिन हालेको हुनाले माछा पनि मार्न हामीले पाएनौँ। अनि त्यसपछिबाट खोलाको बाला पनि हामी चालेर खानु पनि पाएनौँ।
बालुवा पनि झिकेर खान पाइएन, सबै गरे हाम्रो माछा मारेर खान पाइएन। अब हाम्रो समस्या छ माझी बस्तीलाई, के गरी खाने हामीले, कसरी कमाएर खाने? मिसिन आएपछि बालुवा हरायो भने हामीले खानै पाएनौँ भने अब अर्काले लगिदिइहाल्छ, ठेकदार हाल्छ, टेन्डर हाल्छन्, गाउँपालिकाले हेर्दैन।
दोलखाको सिङ्गटीदेखि किर्नेटारसम्म मात्रै करिब 900 परिवार माछा मार्ने र बालुवा चाल्ने पेसामा आबद्ध छन्। माछाका परिकार बनाएर व्यापार गर्न 200 भन्दा बढी होटल व्यवसाय सञ्चालनमा छन्। स्थानीय सरकारले पनि धेरै रकमको आशा गरी ठेक्का आह्वान गरेर नदी ठेकेदारलाई जिम्मा लगाउने र ठेकेदारले पनि मनपरी ढङ्गले गिटी बालुवा उत्खनन गर्दा तामाकोशी नदी कुरूप बन्न पुगेको हो।
पहिला त मैले यही खोलाको स्थानीय असला र चुच्चे माछा भन्ने कम्तीमा दैनिक 100 किलोभन्दा माथि बिक्री वितरण गर्थेँ। अहिले हाललाई खोलाको स्वरूप पनि बिग्रिएको छ र माछा पनि नभएर माछा व्यापार सबै छोडेर अहिले मैले फलफुल व्यापारपट्टि लागेको छु।
टिपरहरू हेरेर हिँडेर चाहिँ अहिले माछा खानलाई चाहिँ समस्या छ, किनभने अब ढाँडतिर गयो भने हामी हिँड्न सक्दैनौँ, हाम्रो हातखुट्टा भाँच्छ, हामी पौडी खेल्न पनि समस्या हुन्छ होइन। त्यस्तो ठाउँमा हाम्रो ज्यान जोगाउनु गाह्रो हुन्छ। यहाँको माझी गाउँको जनताहरूलाई त्यति काम गर्न दिँदैनन् होइन। अब उनीहरू क्रसरहरूकै हक लाग्छ, अधिकार उनीहरूकै छ भनेर चाहिँ नि भन्छन्। अब ठेकदारहरू पनि यो टेन्डर हाल्ने ठेकदारहरूको पनि यो अब यहाँको जनताहरू झिक्नु पाउँदैन, हाम्रो टेन्डर हो भनेर यताउति अब उनीहरूले अधिकारहरू चाहिँ नि हाम्रो अधिकार खोसिरहेको छ।
तिब्बतबाट दोलखा हुँदै बगेर जाने तामाकोशी नदीको रामेछापको सीमासम्म पुग्दा दर्जन बढी क्रसर र बालुवा खानीहरू सञ्चालनमा छन्। अनधिकृत रूपमा खुलेका यिनै क्रसर व्यवसायीका लागि डोजर नदीमा हालेको पाइन्छ।
माछाहरू समय समयमा आफ्नो जुन चाहिँ सिजन वाइज चाहिँ जुन माइग्रेसन हुन्छ त्यो चाहिँ पूर्ण रूपमा डिस्टर्ब हुन जान्छ। उत्खननले गर्दाखेरिमा जुन खोलाको सङ्लो पानी जुन छ त्यो धमिलो बन्दै जान्छ। धमिलो बन्दै गएपछि उनीहरूले माइग्रेसन गर्न पाउँदैनन्। यसले गर्दा पछि रूपमा के हुन्छ, माछा नै के हुन्छ, लोप हुन जाने हुन्छन्। त्यसले गर्दा के हुन्छ, त्यो बस्ती जुन चाहिँ जसले चाहिँ जसको जीविकोपार्जन त्यसैमा भर परेको हुन्छ, तिनीहरूको सिधै रोजीरोटी के हुन्छ, गुम्न सक्ने देखिन्छ।
दोलखाको तामाकोशी कोरिडोर क्षेत्रमा नदीजन्य पदार्थहरू उत्खनन नियन्त्रणको निम्ति प्रदेश सरकारले बनाएको ऐन कानुनहरू यहाँको भूगोलसँग तालमेल नखाने खालको देखिन्छ। त्यसैले कतिपय वातावरण बिग्रिने, वातावरण ध्वस्त हुने त्यो खालको अवस्था पनि देखिएको छ। त्यसो भएको हुनाले हामी के चाहिरहेका छौँ भन्दाखेरि स्थानीय तहहरूले पनि वातावरण नबिग्रने गरिकन र वातावरणलाई असर नपर्ने गरी आइई प्रतिवेदन तयार गर्नुपर्दछ र आइई प्रतिवेदनको सीमाभन्दा बाहिर नजाने गरिकन ठेक्का लगाउनु पर्दछ। त्यो नलगाउँदाखेरि समस्या आएको पाइएको छ।
तामाकोशी नदी किनारमा सञ्चालनमा रहेको बालुवा तथा गिटी खानीहरू जनप्रतिनिधि निकट मानिसहरू र दलका नेता कार्यकर्ताले सञ्चालन गरेका छन्। प्रशासन र स्थानीय सरकारले नियमसङ्गत कडाई गर्न नसक्दा नदी दोहन बढिरहेको छ, जसले गर्दा जल, जमिन, जङ्गल र मानिस बीचको अन्तर सम्बन्ध नै धराशायी बन्दै सिङ्गो वातावरणमा खलल पुगेको छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, दोलखा।